नमस्ते भाइ बहिनीहरू, हामीले यो जेठको 10 गतेबाट युट्युब मार्फत धेरै कुराहरू सिक्यौँ भन्ने मैले अपेक्षा राखेको छु। आज 2083 साल जेठ महिनाको 31 गते अन्तिम दिन। पक्कै पनि यहाँहरूले यो हेर्नुभयो, जसले हेर्नुभयो धेरै कुराहरू अथवा थोरै कुराहरू जतिसम्म बुझ्नु नै भयो भन्ने अपेक्षा राख्छु। र मैले एडभान्स क्लास सुरु गरेको छैन, अब केही समयपछि म एडभान्स क्लासहरू सुरु गर्छु। एडभान्स क्लास सँगसँगै दैनिक मैले क्लासमा के के कुराहरू पढाएँ त्यसको अभ्यास पनि सँगसँगै गर्नेछु। र चासो भएका भाइ बहिनीहरूले यो मेरो युट्युब च्यानल मार्फत रहेर सिक्न सक्नुहुनेछ। क्वेसन नम्बर 1 मा छ, 1 मा तल दिएको कुरा पढेर मिल्ने कुराहरू छान्नुहोस्। यो सामान्य शब्दहरू हो र यो शब्द अनुसारको प्रश्नहरू आउने गर्छ। जस्तै ओरुन्चोक भनेको दायाँतर्फ, हामी दायाँ बायाँ अगाडि पछाडि पारिपट्टि वारिपट्टि भनेर भन्छौँ। यी सबै के हो त? फाङ्याङ। फाङ्याङ भनेको डिरेक्सन। एन्सर हो 1। नाल्चा मिति, सिगान समय, खिरी लम्बाइ। क्वेसन नम्बर 2, खाकाप्ता भनेको नजिक हुनु, नजिक हुनु, टाढा हुनु, छेउमा हुनु, वरिपरि हुनु, यी सबै के हो त? उइछि। अथवा लोकेसन, छाङ्सो, खरी, दूरी आदि अन्तर्गत पर्छ। आन्सर हो 3, खरी। खरी भनेको दूरी। वयमो बाह्य बनावट, जस्तै बाह्य बनावट भन्नाले ह्यान्डसम हुनु, राम्री हुनु, सुन्दर हुनु आदि। सिगान समय मुगे वेट तौल। 2 को एन्सर 3। क्वेसन नम्बर 3, छालसङ्गीता भनेको ह्यान्डसम हुनु। ह्यान्डसम कस्तो? पुरुषलाई प्रयोग गर्ने शब्द हो। एन्सर हो 2, वयमो बाह्य लुक्स बनावट। सङ्ख्यक चरित्र, सुपगान आदत बानी, थेदो आचरण बानी। क्वेसन नम्बर 4, फाप्पुदा भनेको व्यस्त हुनु, व्यस्त हुनु, फुर्सद हुनु, दुखी हुनु, खुसी हुनु, यी सबै के हो त? साङ्थे। साङ्थे भनेको के हो त? अवस्था, त्यो व्यक्तिको अवस्था। सुपगान आदत बानी, वयमो बाह्य बनावट, सङ्ख्यक भनेको चरित्र, त्यो खालको त्यो गुण भएको। 5, याम्जनादा। याम्जनादा भनेको भद्र हुनु, भद्र स्वभावको, शान्त स्वभावको। एन्सर हो 2, सङ्ख्यक। सङ्ख्यक भनेको उसको भावना, त्यो चरित्रको, त्यो किसिमको, त्यो वर्गको, त्यो क्याटेगोरीको। एन्सर हो 2। इयु भनेको कारण, वयमो बाह्य लुक्स देखावटी जस्तै हुन्छ नि, देख्दा कस्तो लाग्छ। साङ्थे भनेको अवस्था। 2। 5 को एन्सर हो 2। तल दिएको कुरा पढेर नमिल्ने कुराहरू छान्नुहोस्। कुन कुरा मिल्दैन? जस्तै सिगान समय। अब समय विभिन्न किसिमका हुन्छन्, जस्तै महिना, वर्ष, गते, यी सबै समयहरू हुन्। अब यसमा चाहिँ के छ त भन्दाखेरि सी बजे, बुन मिनेट, छो सेकेन्ड। नमिल्ने के हो त? कौम्बु अध्ययन। 1 को एन्सर हो 4। क्वेसन नम्बर 2, नाल्चा। नाल्चा भनेको मिति। नाल्चा केमा हुन्छ? क्यालेन्डरमा हुन्छ। अब के के पर्छ त? न्यन वर्ष, वल महिना, इल गते तारिक। एन्सर हो 4। ओजन भनेको एएम बिहान। क्वेसन नम्बर 3, मोम शरीर। मानवको शरीरको अङ्गहरू जस्तै नुन आँखा, खो नाक, खुई कान। एन्सर हो 4। नामु भनेको रुख काठ। नमिल्ने कुरा के हो त? 4। क्वेसन नम्बर 4, थोन पैसा। थोन फिल्लिँदा पैसा सापटी लिनु, थोन खाप्ता पैसा तिर्नु, पे गर्नु। थोन कुदा पैसा पे गर्नु, यसरी सापट्टि लिनु। थोन छेदा पैसा नाप्नु। 4को एन्सर हो 4, छेदा नाप्नु मिल्दैन। क्वेसन नम्बर 5, नाल्सी मौसम। नाल्सी हुरिदा मौसम बदलिनु, क्लाउडी हुनु। माक्ता सफा हुनु। फिगा हुँदा पानी आउनु। मक्ता खानु। नमिल्ने एन्सर हो 4, नाल्सीगा मक्ता हुँदैन। 3, थाउम थानाए फान्दे मारुल खोलिसिप्स्यु। दिएको शब्दको अपोजिट शब्द छान्नुहोस्। 1, इरुल सिजाखादा काम सुरु गर्नु। सिजाखादा भनेको हो सुरु गर्नु, स्टार्ट गर्नु। एन्सर हो 4, माछिदा सक्नु, कुन्नेदा सक्नु। वानसोङ थेदा पुरा गर्नु, वानसोङ थेदा पुरा गर्नु। सिप्ता सजिलो हुनु। सदुरुदा हतार गर्नु। चुम्बियादा तयारी गर्नु। माछिदा। एकको एन्सर हो 4। 2, खोङ्गीगा चोत्था भनेको पोल्युसन राम्रो हुनु, हावापानी राम्रो हुनु, हावा शुद्ध हुनु, सफा हुनु। आन्सर हो 4, ओयमी थेदा भनेको पोल्युसन हुनु, पोल्युटेड हुनु अथवा दुर्गन्धित हुनु। आन्सर हो 4। छोयङहादा शान्त हुनु। आरुमदाप्ता सुन्दर हुनु। येप्पुदा राम्री राम्रो हुनु। क्वेसन नम्बर 3, तदुल्दा भनेको हो हल्ला गर्नु, हल्ला गर्नु। आन्सर हो 4, सरी 3, छोयङहादा शान्त हुनु। सोरी खुदा आवाज ठुलो हुनु। सोरी नेदा आवाज निकाल्नु। छुङ्योहादा महत्त्वपूर्ण हुनु। क्वेसन नम्बर 4, इरी सिप्ता काम सजिलो हुनु। आन्सर हो 3, अर्यप्ता गाह्रो हुनु। इरी अर्यप्ता भनेको काम गाह्रो हुनु। खान्दानादा सामान्य हुनु। हालमानहादा गर्न सक्नु, गर्नु। फाप्पुदा व्यस्त हुनु। आन्सर हो 3, सिप्ताको अर्यप्ता गाह्रो हुनु। क्वेसन नम्बर 5, योगुमुल ओरुदा भनेको भाडा बढ्नु, मूल्य बढ्नु। आन्सर हो 3, नेरिदा, नेरिदा भनेको घट्नु। सुङ्गाहादा बढ्नु। नोप्ता अग्लो हुनु, धेरै हुनु। नुल्दा बढ्नु। 4, थाउम थानाए फिसथान अविरुल खोरिसिप्स्यु। दिएको शब्दको सिमिलर शब्द छान्नुहोस्। 1, खुदा ठुलो हुनु। 1को एन्सर हो 2, खदे हादा विशाल हुनु, ठुलो हुनु। सीमादा बढी हुनु, अत्यन्तै तीव्र हुनु। नोप्ता अग्लो हुनु। थुनथुन हादा बलियो हुनु। 2, छाक्ता सानो हुनु। आन्सर हो 4, सोयङ हादा सानो हुनु। इहा हादा कम गर्नु। छक्ता थोरै हुनु। नात्ता घटी हुनु। आन्सर हो 4, सोयङ हादा भनेको सानो हुनु। 3, चोत्था राम्रो हुनु, असल हुनु, सुन्दर हुनु, उत्कृष्ट हुनु। आन्सर हो 4, हुल्युङ हादा, हुल्युङ हादा भनेको उत्कृष्ट, स्मार्ट, राम्रो हुनु। आन्सर हो 4, साल्दा बसोबास गर्नु, अगिदा उल्लङ्घन गर्नु, फिल्लिदा सापट्टि लिनु। क्वेसन नम्बर 4, पारुदा छिटो हुनु, तीव्र हुनु। आन्सर हो 4, सिन्सोक खादा तीव्र हुनु, छिटो हुनु। ख्वासी खाँदा धेरै खानु, ख्वासी खाँदा भनेको धेरै खानु। नुरिदा ढिलो हुनु, नुत्ता ढिला हुनु, सिन्सो खाँदा छिटो गर्नु, छिटो हुनु। 5, ह्याङबोक खाँदा खुसी हुनु। आन्सर हो 4, छुल्गप्ता रमाइलो हुनु, खुसी मान्नु, किप्पुदा, सिमिलर किप्पुदा पनि हो। आन्सर हो 4। हिमदुल्दा गाह्रो हुनु, कठिन हुनु, थकित हुनु। सुल्फुदा दुखित हुनु, 피곤하다 थकित हुनु। 5। 다음 빈칸에 맞는 것을 넣으십시오। खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 저는 매일 산책을 합니다। 운동을, आन्सर हो 4। 운동을 하면 छुटेछ, 몸이 튼튼해집니다। शरीर के हो त? बलियो हुन्छ। आन्सर हो 4। 근무 काम, 야근 ओभरटाइम, 공부 अध्ययन पढाइ। 2। 매일 오전 9시에 हरेक दिन बिहान 9 बजे। एन्सर हो 4। 출근합니다 काममा जान्छु। 오후 6시에 퇴근합니다 साँझ कामबाट फर्किन्छु। 초대합니다 निमन्त्रणा गर्छु। 공부합니다 अध्ययन गर्छु। 출발합니다 प्रस्थान गर्छु। क्वेसन नम्बर 3। 매주 일요일에는 हरेक आइतबार। एन्सर हो 3। 한가합니다 फुर्सद हुन्छु। 그래서 त्यसैले 공원에 놀러 가거나 पार्क घुम्न जाने या 취미 활동을 합니다। रुचिका कार्यहरू गर्ने गर्छु। एन्सर हो 3। 늦습니다 ढिलो हुन्छु। 피곤합니다 थकित हुन्छु। 바쁩니다 व्यस्त हुन्छु। 4। 어제 월급을 탔습니다। हिजो तलब पाएँ। 오늘 आज 은행에 가서 ब्याङ्क गएर 고향으로 गाउँतर्फ। आन्सर हो 4। 송금할 겁니다 पैसा पठाउनेछु। 기다릴 겁니다 पर्खनेछु। 출발할 겁니다 प्रस्थान गर्नेछु। 준비할 겁니다 तयारी गर्नेछु। क्वेसन नम्बर 5। 내일 친구 생일이 있습니다। भोलि भाइको साथीको बर्थडे छ। 친구에게 주려고 साथीलाई दिन 바지를 भनेको प्यान्ट। एन्सर हो 4। 준비했습니다 तयारी गरे। 팔았습니다 बेचे। 작았습니다 सानो भयो। 필요합니다 आवश्यकता पर्छ। क्वेसन नम्बर 6। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 1। 다양한 물건을 사람과 기계를 이용하여 생산하는 곳입니다। विभिन्न प्रकारका सामानहरू मान्छे अनि मेसिनको प्रयोग गरेर उत्पादन गर्ने ठाउँ हो। त्यसलाई हामी के भन्छौँ? आन्सर हो 4। 공장 फ्याक्ट्री। 병원 हस्पिटल, 학교 स्कुल, 휴게실 रेस्टरुम। आन्सर हो 4। क्वेसन नम्बर 2। 여러 가족이 함께 사는 큰 건물입니다। धेरै परिवारहरू सँगै बस्न सक्ने एउटा ठुलो बिल्डिङ हो। त्यस्तो घरलाई हामी के भन्छौँ? आन्सर हो 4। 아파트। 한옥 भनेको कोरियाको ट्रेडिसनल घर, 고시원 भनेको सानसानो डेराहरू, 공장 भनेको फ्याक्ट्री। 3। 한국의 전통 옷입니다। कोरियाको परम्परागत कपडालाई यो भनेर भनिन्छ। 바지, 양복, 한복, 한복, 치마। आन्सर हो 3। 한복। कोरियन ट्रेडिसनल ड्रेसलाई हामी हानबोक भनेर भन्छौँ। 양복 भनेको सुट, 치마 भनेको जामा स्कर्ट। क्वेसन नम्बर 4। 작은 가게로 24시간 물건을 살 수 있는 곳। सानो पसल हो भने 24 घण्टा सरसामानहरू किन्न सकिने ठाउँ। 다방, 슈퍼, 백화점, 편의점। आन्सर हो 4। 편의점 भनेको 24 घण्टा खुल्ने पसल। 다방 भनेको कफी सप, पुरानो चियाहरू खाने ठाउँ। 슈퍼 पसल, 백화점 डिपार्टमेन्ट स्टोर। लास्ट 5। 여러 물건을 한 건물에서 살 수 있는 큰 가게입니다। विभिन्न सरसामग्रीहरू एउटै बिल्डिङभित्र किन्न सकिने पसल हो। आन्सर हो 4। 백화점 डिपार्टमेन्ट स्टोर। 과일 가게 फलफुल पसल, 슈퍼 पसल, 편의점 24 घण्टा खोल्ने पसल। आन्सर हो 4। भाइ बहिनीहरू, हामी यसरी अभ्यासको क्रममा छौँ र आज यति नै। हामी पुनः भोलि अर्को यो।
योभन्दा अझ एडभान्स क्वेसनहरूमा भेट हुनेछौँ। धन्यवाद।